महायुग भनेको सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग, यो चारवटा युगको एउटा साइकललाई महायुग भनिन्छ। र त्यस्तो महायुग कति आइसके, कति गइसके, त्यसको हिसाब किताबै यहाँ रामायणमा यही कुरा बुझाउनको लागि काकभुसुण्डीको एउटा कथा छ। यो कलियुगमा होइन, कुनै कलियुगमा एकजना मान्छे अयोध्याको निवासी, जसको नाम हो काकभुसुण्डी, जन्मेको ब्राह्मण परिवार। अनि उनी अनन्य भक्त शिवको, भगवान शिवलाई यति मान्थे उनी, यति आराधना गर्थे, त्यसैमा डुब्थे। तर उनको बायस भनेको पक्षपातपूर्ण दृष्टि के थियो भने भगवान शङ्कर बाहेक, शिव बाहेक अरू त केही पनि होइन। त्यसकारण अनि उनी अरू भगवानलाई मान्नेहरू, जस्तै विष्णुलाई मान्नेहरू, ब्रह्मालाई मान्नेहरू, माताहरूलाई, यो देवीलाई मान्नेहरू, यिनीहरूसँग जहिले पनि झगडा गर्थे। यानि अरू केही पनि होइन, शिव मात्र। यही बेला अनिकाल पर्छ। अनिकाल परेको कारण अयोध्याबाट धेरै मान्छे विस्थापित भए, उज्जैन पुगेछन्। उज्जैनमा एकजना शिव भक्तसँग उनको भेट हुन्छ, काकभुसुण्डीको। शिव भक्तले उनलाई आश्रय दिन्छ, खान पान सबै, किनकि दुवैको आराध्य देव एउटै, दुवै शिव मान्ने। तर फरक यति मात्रै, काकभुसुण्डी शिव बाहेक अरूलाई भुसुना मान्थे, घाँस मान्थे। तर यो पण्डितजी जोसँग उनको सम्पर्क भयो, उनी भने शिवको त भक्त नै हुन्, तर अरू सबै देवी देवतालाई पनि सम्मान गर्थे, यानि अपमान गर्दैनथे। काकभुसुण्डी फरक मान्छे। त्यसकारण काकभुसुण्डीले जो ब्राह्मणलाई गुरु बनाएर जससँग बसे, उनीसँग पनि बेला बेला विवाद हुन्थ्यो। के विवाद त भन्नाले शिव बाहेक अरू केही होइन, दुवैले शिव नै मान्ने हो, शिव बाहेक अरू केही होइन, नारायण विष्णु शिवको अगाडि के हो त्यो? देवौंका देव महादेव, महादेव सबभन्दा माथि, अरू त केही पनि होइन। यो विवाद चर्किन्थ्यो बेला बेला। एक दिन कस्तो हुन्छ भने गुरुसँग उनको विवाद चर्किरहँदा, चर्का चर्की हुँदै गर्दा गुरु त रिसाउने भए। अनि गुरु रिसाइसकेपछि भगवान उनको आराध्य देव महादेव उनी पनि रिसाउनु, आकाशवाणी हुन्छ। आकाशवाणी के हुन्छ भने काकभुसुण्डी, यद्यपि तिमी मेरो भक्त हौ, यानि शिवजीले भन्नुभयो, तर तिमी अरू देवी देवताहरूलाई अपमान गर्छौ, त्यसकारण यो पापको कारण तिमी 1000वटा योनिमा तिम्रो जन्म हुनेछ र यो पहिलो योनि आजबाट तिम्रो सर्पको हुनेछ भनेर श्राप दिन्छ। लौ परेन फसाद। कसले श्राप दिएको? भगवान, उनको आराध्य देवले, जसलाई उनले प्रार्थना गर्थे। अनि श्राप किन दिएको? अरू देवतालाई अपमान गरेको कारण। Point to be noted.
यो सारा भगवान छ नि, जति पनि शिव भन्नु अथवा विष्णु भन्नु अथवा ब्रह्मा भन्नु या देवीहरू भन्नु, यो सबै भगवानहरू शक्ति स्वरूप हुन्। यो एउटा यो थियो। यसरी बुझेन भने एउटा रूपलाई समाइन्छ, अर्को रूपलाई गाली गर्छौँ, अनि त्यहाँबाट पाप सुरु हुन्छ, अभिशाप त्यहाँबाट लाग्छ। याद राख्नुहोस्, बुझ्नु पर्यो के त भने यो हिन्दू धर्मका सारा भगवान मात्र शक्ति भनेर बुझ्नु पनि अर्को पाप हुन्छ। यो सन्दर्भमा बुझ्नुहोस्, यो संसारका जति पनि धर्महरू छन्, उनीहरूले मानेका देवी देवताहरू छन्, त्यो सबै कमसे कम त्यसलाई हामीले प्रेम गर्न नसके पनि अपमान चाहिँ गर्नु हुँदैन। मुसलमान अल्लाह भन्छ, तर अल्लाह भन्दैमा त्यो भगवान हिन्दूहरूले त होइन भन्छ नि। त्यसरी मान्ने होइन। हामीले मान्छेले नाम दिएको न हो, कसैले अल्लाह दिन्छ, कसैले गड, कसैले यहोवा, विभिन्न नाम दिन्छ। त्यो नामको पछाडिको काम एउटै हो सबैको, नाम फरक फरक। मैले धेरैपल्ट उदाहरण दिएँ, आगो एउटा हुन्छ, आगोलाई फायर भन्छ कसैले, अग्नि भन्छ कसैले, मी भन्छ कसैले, विभिन्न नाम छ, तर अग्नि एउटै छ, काम उसको जलाउने हो एउटै हो, नाम चाहिँ फरक छ। त्यसकारण यो सारा भगवानहरू, ईश्वरहरू विभिन्न धर्ममा जुन मानिन्छ, यिनीहरूसँग पङ्गा लिनु हुँदैन, पहिलो सन्देश। किनकि त्यसको पछाडिको शक्ति एउटै हो। भले ही मैले एउटा रूपलाई समात्छु, जसरी अहिले नवदुर्गालाई हामीले साधना गरिरहँदा दुर्गा मातालाई समातिरहेको छौँ। अब यसको मतलब अरू भगवानका रूपहरू त्योभन्दा कमसल, त्योभन्दा असल भन्ने त होइन। यो मौसममा यो बेला माता दुर्गालाई माध्यम बनायौँ हामीले। जसरी हामी कहिलेकाहीँ पोखराबाट काठमाडौँ जाँदा गाडीमा जान्छौँ, कहिलेकाहीँ प्लेनमा जान्छौँ, कहिलेकाहीँ हिँडेर जाँदा पनि हुन्छ। पुग्ने त काठमाडौँ नै हो, तर माध्यम चाहिँ फेर्न सकिन्छ नि, गाडी फेर्न सकिन्छ। त्यस्तै चाहिँ भगवान चाहिँ फेर्न सकिन्छ, फेरि माध्यमलाई फेर्न सकिन्छ। तपाईँलाई जुन भगवानलाई पक्रेर, जुन देवी या देवतालाई पक्रेर तपाईँ यात्रा गर्न तपाईँलाई सहज लाग्छ, त्यही पक्र्ने हो। सन्देश यही हो यसको। तर यसको मतलब अरू कमसल होइन, हाम्रो धर्म हिन्दू धर्म भित्रको मात्र होइन, सबै धर्मका भगवानहरूलाई पनि हामीले अपमान गर्नु हुँदैन। ओके, अब शिष्यको यो हालात देखेपछि गुरुको दिल पग्लियो, यो ब्राह्मण गुरुको। हे भगवान शङ्कर, हे भोलेनाथ, हे आशुतोष, यत्रो कडा सजाय यसलाई त दिनु भने आखिर भक्त हजुरकै हो, फर्काउन मिल्दैन। फर्काउन मिल्दैन। Every action has an opposite and equal reaction भने जस्तै मिल्दैन, तर यो पापलाई अलिकति चेन्ज गर्न मिल्छ। यो 1000 जन्म त यसले लिन्छ लिन्छ, तर अब मृत्युको पीडा उसलाई नहुने वरदान दिन सक्छु म, किनकि मान्छे मर्दाखेरि पीडित हुन्छ, यसलाई पीडा हुँदैन। र अर्को पनि वरदान थप्दिएँ, अब यसले आइन्दा जति जन्म लिन्छ पुरानो जन्मको सबै याद उसलाई हुनेछ। सामान्यतया मान्छेलाई याद मेटिन्छ, तर काकभुसुण्डीलाई चाहिँ वरदान के दिनुभयो भगवान्ले, महादेवले, कि जति जन्म लिन्छ यसले पुरानो जन्मका सबै कुरा याद हुन्छ। त्यसपछि उनको पहिलो जन्म सर्पको रूपमा भयो, अनि अर्को जन्म, अर्को जन्म, अर्को जन्म, 1000 जन्म। त्यो 1000 जन्मभित्र उनले के देखे त भन्नाले भगवान विष्णुको महिमा देखे। Can you imagine? कस्तो कथा अद्भुत छ हेर्नुहोस् त। किनकि भगवान विष्णुले यो धरतीमा अवतार लिन्छन् बारम्बार, अनि त्यो विभिन्न अवतार लिनलाई त विभिन्न कालखण्डमा जन्मनु पर्यो। जस्तै कृष्णको अवतार हेर्नलाई कृष्णको कालखण्डमा जन्मिनु पर्यो, रामको अवतार हेर्नलाई, परशुरामको अवतार हेर्नलाई, बुद्धको अवतार हेर्नलाई त्यो कालखण्डमा चाहिँ जन्मिनु पर्यो। तर सबै मान्छे मेमोरी हुँदैन अगाडि जन्मेका कुरा, तर काकभुसुण्डीको मेमोरी भएको कारणले गर्दा यो वरदान पाएकोले उनलाई सबै सबै अवतार छ नि विष्णुको, त्यो सबै कण्ठस्थ भयो। हरेक कालखण्डमा उनी पनि थिए र उनको मेमोरी पनि छ। त्यसपछि ए भगवान विष्णुले किन अवतार लिन्छन्, भगवान विष्णु किन महान हुन् भन्ने कुरा महिमा बुझाउनको लागि यसरी अभिशाप दिनुभएको भगवान शङ्करले। त्यसपछि उनले महिमा बुझ्दै गए। अब यहाँ बुझ्नुपर्ने कुरा के त भने हरेक कालखण्डमा हेर्नुहोस् है, रामायण काल नै काकभुसुण्डीले 11 पल्ट भोगे अरे कथामा। अनि महाभारत उनले 11 पल्ट होइन 16 पल्ट भोगे अरे भने के? अब सुन्नुहोस् है, बहुत गम्भीर कुरा। रामायण 11 पल्ट देखे भनेको मतलब के त? युग परिवर्तन हुन्छ नि। अहिले त्रेता युग छैन, अहिले हामी कलियुग नागेर मैले मेरो भर्सनमा द्वापरमा हामी छिरिसकेका छौँ। कतिले यसलाई कलि नै मान्छ। द्वापर पछि फेरि त्रेता। त्यो त्रेता युगमा त्यो रामको जुन कथा छ नि, पात्र फेरिन्छ, फेरि रामै नाम आउँदैन, पात्र फेरिन्छ। रावण रावणै आउँदैन, पात्र फेरिन्छ, तर दोहोरिने त्यही हुन्छ सबै। Can you imagine it? त्यहाँ रामै हुन्छ, त्यहाँ सीता नै हुन्छ, त्यहाँ हनुमानै हुन्छ, तर नाम हनुमान भनेर हुँदैन, नाम सीता भनेर हुँदैन, राम भनेर हुँदैन, तर कथा दोहोरिन्छ हौ। Can you imagine it? अनि त्यो कथा दोहोरिनेमा पात्र फेरिन्छ नि, पात्रको नाम फेरियो। जसरी एउटा कालमा त्यही राम, अर्को कालमा त्यो कृष्ण भयो, अर्को कालमा त्यही बुद्ध भयो, अर्को कालमा त्यही परशुराम भयो भने जस्तै यो पात्र चाहिँ फेरियो, तर प्रवृत्ति छ नि त्यो फेरिँदैन। प्रवृत्ति नारायणको प्रवृत्ति एउटै, त्यो पात्र फेरिरहन्छ। यसैले गीतामा पहिला पनि आयो, हे अर्जुन तिमी र म नजन्मेको युगै छैन, मात्र मलाई याद छ तिमीले बिर्स्यौ, त्यति मात्रै हो। हरेक युगमा तिमी थियौ र म पनि थिएँ। रूप फरक थियो, नाम थाम सबै फरक थियो। त्यसकारण यो अहिले जुन चलिरहेको कुरा तपाईँ हामी यो विकासानन्द भन्ने प्राणीले प्रवचन भन्ने चिज पस्किरहेको छ, हजुरहरूले प्रेमपूर्वक सुनिरहनु भएको छ। यस्तो कति जन्ममा गऱ्यौँ होला, कति जन्म बिर्स्यौँ होला, त एक जन्मको कुरा होइन कि योभन्दा अगाडिको जन्ममा पनि हामी यस्तै थियौँ, तर त्यो बेला यस्तो क्यामेरा थिएन होला। हरेक कालमा प्रवृत्ति एउटै भए पनि देश काल परिस्थिति अनुसार ठाउँ फरक भयो, टेक्नोलोजी फरक हुन्छ, त्यति मात्रै हो। तर थियौँ तिमी पनि, थियौ तिमी पनि, थिएँ म पनि। यही कुरा देख्दै गए कालभुसुण्डीले। यही कुरा भगवान बुद्धको जातक मालामा पनि प्रकारान्तरमा यही कुरा आएको हो नि। कसैले गल्ती गर्यो, कसैले पाप गर्यो, कसैले गुरुद्रोह गर्यो भने भगवान बुद्धले के भन्नुहुन्थ्यो? अनि पूर्वजन्मको कथा निकाल्नुहुन्थ्यो, यो पहिलाको जन्ममा पनि यस्तै गर्दै आएको हो, हरेक जन्ममा यस्तै गरेको, त्यसकारण यो यस्तै हो भन्ने कहानी निकाल्नुहुन्थ्यो। यो बुद्धिज्मको कुरा भयो। त्यही कुरा फेरि यता पनि दोहोरिन्छ कि हामी हिजो पनि थियौँ, रूप फरक थियो, काम यही हो। आजभन्दा 1000 वर्ष अगाडिको आँप र आजको आँपमा ठाउँ विशेष अनुसार आकार प्रकार सबै फरक हुन सक्छ नि। लाख वर्ष अगाडिको आँप भनौँ न अहिलेको आँपमा, तर स्वाद त फरक हुँदैन नि, आँप त गुलियो नै हुन्छ भने जस्तै। अब कथा अगाडि बढ्छ। हरेक जन्म लिँदै मर्दै गएपछि विष्णुको यो महिमा, जन्म जन्म लिँदै जगतको उद्धार गर्दै आएको महिमा देखेपछि, बुझेपछि काकभुसुण्डी कन्भिन्स हुन्छ। अब उनी शिवको त भक्त थिए नै, अब विष्णुको पनि भयो। कथा कस्तो सुन्दर, तर कथाको क्लाइमेक्स बाँकी छ हौ। अचेल फिल्म बनाउँदाखेरि कुन फिल्मलाई राम्रो फिल्म मानिन्छ भन्नाले जसको कथा एकपछि अर्को, अर्को पछि एक्साइट हुँदै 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 जान्छ, तर त्यो एक साइडको अन्तिम धक्का हान्नुलाई क्लाइमेक्स भनिन्छ। त्यो क्लाइमेक्स दिएपछि मात्रै त्यो बवाल चलिदिन्छ त्यो फिल्म। त्यस्ता चलेका फिल्महरूमा त्यो क्लाइमेक्स हुन्छ। अनि त्यो क्लाइमेक्स बनाउनु फिल्ममा बहुतै गाह्रो हो त्यो कथा लेख्नु। अनि यहाँ त त्यस्तो कथा त कति छ कति छ। खैर, काकभुसुण्डीको कुरा अगाडि बढ्दा अब 1000 वर्ष जन्म सकेपछि हजारौँ जन्मपछि उनी मान्छे भएर फेरि जन्म। यसपालि मान्छे भएर जन्मे, ब्राह्मण परिवारमै जन्मे। जन्मेर यिनले गुरु बनाए। अहिले कस्तो गुरु? लोमस भन्ने चाहिँ त्यो बेलाको महान सन्तलाई गुरु बनाए। अब यसपालिबाट 1000 वर्षको जन्मपछि फर्केकोले अब शिव भक्त त पहिला पनि, अब नारायण भक्त पनि हुन्, विष्णु भक्त पनि हुन्, अनि उनका गुरु पनि त्यस्तै परे लोमस। तर उनको हजारौँ जन्म अगाडिदेखिको जुन बानी छ नि, डिस्कस गर्ने बानी। के बानी रे? डिस्कस गर्ने बानी। यो लोमस भन्ने गुरुसँग पनि उसको बेला बेला चाहिँ डिस्कस पर्थ्यो। गुरुले बुझाउने कुरा उनले बुझेन भने हुँदैन होला यस्तो, कहाँ हुन्छ र यस्तो, मेरो विचारमा यस्तो हुँदैन भनेर गुरुसँग पङ्गा लिइरहन्थ्यो कि गुरुसँग मुख मुख लाग्थे। त्यो उसको बानी थियो, फेरि अहिलेको होइन त्यो, फेरि 1000 वर्ष अगाडिदेखिको, 1000 जुनी अगाडिदेखिको बानी। त्यो बानी भक्ति त बढ्दै गयो, बानी छोड्दै गएन के। यो त मुक्त नभएसम्म त्यही हुने हो फेरि। त्यसकारण तपाईँले देख्नुहुन्छ नि, ध्यान 10 वर्ष गर्छ, 20 वर्ष गर्छ, त्यही लोभ, त्यही पाप, त्यही पीडा। किनकि यो पुरानो बानी जान चाहिँ बहुत गाह्रो रहेछ क्या, जन्मौँ लाग्दो रहेछ। बानी उसको त्यही लोमससँग पनि डिस्कस पर्यो। अब गुरु पनि त मान्छे हो, रिसाएछन् लोमस पनि, रिसाएर श्राप दिएछन्। अब फेरि अर्को, पहिला महादेवको श्राप पर्यो, अब गुरुको। जहिले पनि त मसँग चाहिँ चाहिने नचाहिने चाहिँ नमिठो भाषामा बोल्छौ, तेरो जन्म अब कागको योनिमा जाओस्, काउँ काउँ गरेर बस। अब नमिठो कसैले सुन्नै मन पर्दैन नि कागको। कोइलीको कोहो कोहो भन्छ, कागको क्वा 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 गर्छ नि, मान्नै नपर्ने गरी। यस्तै होस् तेरो बोली, श्राप पर्यो। ल हेर्नुहोस्, त्यसपछि तत्काल उनी काग भए। काग अब 1000 योनि काटिसके थियो उसले अगाडि नै, अब ऊ काग भएर बस्यो। त्यसपछि लोमसलाई के लाग्यो भन्नाले, ओहो कत्रो ठुलो श्राप दिएको मैले, आखिर मसँग डिस्कस त गरेको हो, विवाद त गरेको हो, अरू त केही गरेको होइन शिष्यले, किन श्राप दिएको होला जस्तो गुरुलाई चाहिँ लाग्यो। तर गुरुले अब श्राप त दिइसक्यो, श्राप फर्किँदैन, क्षतिपूर्ति स्वरूप के भने ठिक छ, अब तिमीमा श्राप लागे पनि तिमीमा मन्त्रको बोध चाहिँ भइरहोस्, मन्त्रको बोध भइरहोस्, ताकि तिमीलाई पीडा दर्द हुँदा त्यो मन्त्रमा टेक्न साथ तिमी पीडाबाट मुक्त होस्। यो वरदान चाहिँ गुरुले दिनुभयो। त्यसपछि अब उसलाई पीडा दर्द सबै हुँदाखेरि मन्त्र ठ्याक्कै याद आउने, त्यो मन्त्र सिद्धै भयो, किनकि गुरुले दिनुभयो नि, मन्त्र जपेर सिद्ध गर्नु परेन, सिद्ध मन्त्र नै प्राप्त भयो। त्यसपछि उसलाई चाहिँ दुःख भएन, अब काग भएर पनि दुःख भएन, किनकि दुःख भयो कि मन्त्र घन्किहाल्यो भित्रबाट। नाम, त्यसलाई नामदान भनिन्छ है, यो सन्त परम्परामा नामदान भइहाल्यो, त्यसकारण चाहिँ उसलाई दुःख भएन। अब कहानीको एउटा क्लाइमेक्स सुन्नुहोस्, यो क्लाइमेक्स होइन फेरि, अझै बाँकी छ, पिक्चर अभी बाँकी है भन्छ नि। क्लाइमेक्स कहाँ हुन्छ त भन्नाले एउटा कालखण्डमा अब काग पनि कस्तो अमर काग, यो नमर्ने काग, कहिल्यै नमर्ने कागको रूपमा जन्म लिएको काग भुसुन्डी, नामै काग भुसुन्डी। एउटा कालखण्ड फेरि एउटा युगमा रामायण दोहोरिन्छ, फेरि एउटा त्रेता युगमा गएर रामायण दोहोरियो। अनि दोहोरिँदाखेरि लक्ष्मण र रामलाई मेघनादको बाण पर्छ। मेघनादको कस्तो बाण भन्नाले जुन बाण चाहिँ सर्पको बाण थियो, त्यो सर्पले चाहिँ रामलाई लक्ष्मणलाई दुवैलाई कसेर बेहोस बनाइदियो। यो त हामीले सायद त्यो फिल्ममा पनि हेर्नुभयो होला, दुवै बेहोस। त्यसपछि अब राम लक्ष्मण दुवैले खोल्न सकेन। त्यसपछि त्यहाँ कसलाई बोलाइयो त भन्नाले गरुड राजलाई, गरुडलाई खोज्यो, किनकि गरुडले सर्पलाई खाइदिन्छ। गरुडलाई खोजेर ल्याइयो। गरुडले त्यो दुवै सर्पको बन्धन काट्दिए, गरुडको कामै काट्ने हो। त्यसपछि राम लक्ष्मण फेरि उठे र युद्ध गरे र युद्ध जिते। त्यसपछि गरुडलाई शङ्का के लाग्छ भन्नाले यो राम भन्ने मभन्दा खत्तम रहेछ। मैले क्लाइमेक्स भने नि कथाको, यो त मभन्दा चाहिँ निम्छरो रहेछ, यत्रो अवतार भन्छ आफूलाई यसले है। अझ यो लक्ष्मणले त शेषनागको अवतारले, शेषनागकै नागपासमा आफै बान्नुपर्छ। यो शङ्का लाग्छ गरुडलाई पनि। शङ्का लागेपछि यो राम भन्ने चिज यो ढोङ्गी हो, यो यत्रो अवतार अवतार भनेको यो होइन यो, किनकि अवतार हो भने त आफै फुकाउँथे नि, मलाई किन बोलाउनु पर्थ्यो। उसको अहङ्कार चढ्यो फेरि गरुडको। अनि गरुडले यसरी विचार गरे, म ब्रह्म पो छु कि फेरि गएर नारदलाई गएर सोधेछन् के हो यो राम भन्ने कुरा, आफ्नो बन्धनै पासै फुकाउन सक्दैन उसले। यो लक्ष्मण हेर हेर त्यो लक्ष्मणको ताल शेषनाग रे ऊ, ल शेषनाग भए आफै फुकाउँथे नि, होइन यो ढोङ्गी हुने यिनीहरू होइन र भनेर जिज्ञासा व्यक्त गर्छन्। कसलाई? नारदलाई। नारदले भने यो कुरा मलाई थाहा छैन, यत्रो ठुल्ठुलो कुराको मेरो हैसियतै छैन, ब्रह्मालाई गएर सोध भन्छ। ब्रह्मालाई पनि यो त अलि बेसी ठुलै कुरा भयो, शङ्करलाई गएर सोध भन्छ। गएर चाहिँ अन्तत शङ्करलाई गएर सोध्छन् यो कथा। अनि शङ्करले पनि के भन्नुहुन्छ भने, बाबु यो कथा मैले भन्दा राम्ररी त्यो काग भुसुन्डीलाई थाहा छ, किनकि काग भुसुन्डीले हजारौं हजार जन्म, अहिले कागको जन्म लिएकोले कति युग कति कल्पले भोगे देखे, त्यसकारण रामको बारेमा काग भुसुन्डीलाई भन्दा बढी कसैलाई थाहा हुँदैन। त्यसपछि सिधै काग भुसुन्डी कहाँ पुग्छन् को? गरुड। अनि गरुडले बिन्ती गरेर काग भुसुन्डीलाई, कागलाई सोध्छन्, रामको बारेमा मलाई त शङ्का लाग्यो, के हो यो भनेपछि अनि हरेक शङ्काको निवारण गरिदिन्छ, हरेक शङ्काको। यो कारणले, यो कारणले, यो कारणले यो लीला यस कारणले गर्नुभएको हो गुरु भगवानले, यो लीला हो, यसलाई लीला भनिन्छ। यद्यपि उहाँ जन्म जन्मदेखि नारायणको अवतार हुनुहुन्छ, तर मान्छेको अवतारमा आउँदाखेरि मान्छेलाई मेसेज दिनको लागि, सिकाउनको लागि, सन्देश दिनको लागि मान्छेको जस्तै कमजोरीहरू देखाइदिनु पर्ने हुन्छ भन्ने हरेक प्रश्नको जवाफ दिँदै गएपछि अनि गरुड चाहिँ तृप्त हुन्छ, ओहो बुझेँ मैले, त्यो लीला मात्र रहेछ, किन त्यो सत्य होइन, त्यो लीला, त्यो त गेम, खेल खेलेको मात्र रहेछ। जसरी चाहिँ बाउ आमा, खास गरी बाउले त्यो बच्चाहरूलाई हुर्काउने क्रममा, तपाईँहरूमध्ये यहाँ बाउहरू धेरै होला, आमाले गर्नुहुन्न, बाउले गर्नुहुन्छ, बच्चालाई चाहिँ आफू चाहिँ घोडा बनिदिन्छ अनि बच्चालाई चढाउँछ नि, याद छ कि? त्यो बाउहरूले चाहिँ गर्छन् प्रायले। अनि चढ बाबु चढ, म चाहिँ तिम्रो लागि गधा बनिदिएँ, घोडा बनिदिएँ, तँ चढ भन्छ नि। त्यसो भन्दाखेरि बाउ घोडा त होइन नि हो, तर बच्चालाई चाहिँ खुसी बनाउनको लागि ऊ घोडा बनिदिन्छ बाउ। त्यस्तै भगवान पनि भक्तको कल्याणको लागि के के बनिदिन्छ, के के बनिदिन्छ, थाहै हुँदैन, थाहा नै हुँदैन। शङ्का त हामीलाई खुब लाग्छ है, त्यही मात्र हो भनेपछि अनि कन्भिन्स भए गरौँ। अब काग भुसुन्डीको क्लाइमेक्स अझै बाँकी छ। काग भुसुन्डीले राम नाम दान पाइसकेको वरदान त्यो जपेर उनी जुन बेला मर्ने इच्छा छ नि त्यही बेला मर्ने वरदान पनि पाएको लोमसबाट, मरेर सिधै वैकुण्ठमा पुग्न सक्थ्यो, तर उनी गएनन् वैकुण्ठ। याद राख्नुहोस् यो कुरा, बहुत क्लाइमेक्स यही हो यो कथाको।
यो शिखर यही हो। उनले इच्छा गरेर मर्न सक्थ्यो, मरेर पुग्ने सिधै वैकुण्ठै हो, तर उनले वैकुण्ठलाई बहिष्कार गरे। Can you imagine? योभन्दा ठुलो क्लाइमेक्स सन्देश होला? किन वैकुण्ठमा गएनन् उनी? किन गएनन्? किन गएनन् होला? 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 ल लु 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 लु, हजुरहरूको कुरा चाहिँ पुग्यो, किनकि ठिक जवाफ आएन, ठिक जवाफ आएन। भनिहाल्ने, स्याहार भनेर हात हल्लाउने होइन, भनिहाल्ने। ओके, अब जवाफ के हो? अझै आएन, जवाफ यहीँबाटै आउनुपर्ने भयो कि। वैकुण्ठ उनले त्याग गरे र आज पनि काक भुसुन्डी जीवितै छन् भन्ने अवधारणा छ आज पनि। अनि किन उनी मरेनन् त? इच्छाले त मर्न सक्थे। किन भन्नाले वैकुण्ठ जानु भनेको चाहिँ दुःखबाट मुक्त हुनको लागि। उसलाई त भित्रैबाट मन्त्र घन्किना साथ ऊ दुःखबाट मुक्त छ जहिले पनि। किन जानु पर्यो वैकुण्ठ? यही हो वैकुण्ठ। यो वैकुण्ठ भन्ने शब्दको अर्थ अब यो अर्को क्लाइमेक्स भनेर बुझ्नुहोस्। वै भनेको नहुनु, जहाँ कुण्ठा हुँदैन, मन स्वच्छन्द हुन्छ, त्यही वैकुण्ठ हो, चाहे धरतीमा किन भए। त्यसकारण वैकुण्ठ मरेर जानु पर्दैन भाइ। कुण्ठाबाट मन मुक्त भयो भने यो धाम नै वैकुण्ठ हो। त्यसकारण काक भुसुन्डीलाई मर्नु आवश्यकता छैन, वैकुण्ठ जानु पर्दैन, किनकि उनले वरदान पाएको छ। जब जब दुःख हुन्छ त्यो मन्त्र आफै गन्किन्छ, दुःख मेटिन्छ। अब दुःखै नहुने ठाउँमा नै पुग्ने त हो भनेपछि दुःख यहाँ पनि छैन भने त्यहाँ किन पुग्नु पर्यो? त्यस्तै जुन दिनमा हामीलाई पनि मै भित्र सबै आनन्द फेला पार्छु नि, अनि दुनियाँलाई सुँघेर म हिँड्दैन, कसैको पछि लाग्दैन, म स्वतन्त्र भएँ, जे होस् हुन दिन्छु, त्यही हो आजाद। अनि म पनि काक भुसुन्डी बन्छु। मलाई कहीँ पुगेर सिनेमा हेरेर कसैको पछि लागेर केही मिठो खाएर आनन्दित हुनु नै छैन। भित्रबाट मन्त्र सिद्ध छ, त्यसैले मलाई लट्ठ पारेर दिन्छ। भित्रबाट मन्त्र सिद्ध छ, यहीँबाट चाहिँ अमृतको धार बग्छ, सोमरस बग्छ, बाहिरको सोमरस भए के नभए के। जय होस्।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
जिन्दगी मेरी जिन्दगी, जिन्दगी प्यारी जिन्दगी, तिमीलाई कहिले बुझ्न सकिन मैले। जिन्दगी मेरी जिन्दगी, जिन्दगी प्यारी जिन्दगी, तिमीलाई कहिले बुझ्न सकिन मैले। जिन्दगी भर तिमी सँगै रहे।
सहे, तर तिमीलाई अझै चिन्न सकिन मैले। जिन्दगी मेरी जिन्दगी, जिन्दगी प्यारी जिन्दगी, तिमीलाई कहिले बुझ्न सकिन मैले। कहिले आँसु पिएर पनि मुस्कुराउँछौ, कहिले हाँस्दा हाँस्दै नि दिल दुखाउँछौ। कहिले आँसु पिएर पनि मुस्कुराउँछौ, कहिले हाँस्दा हाँस्दै नि दिल दुखाउँछौ। के हुँदा खुसी हुन्छौ भन्न सकिन मैले, के हुँदा खुसी हुन्छौ भन्न सकिन मैले। तिमीलाई अझै नि चिन्न सकिन मैले। जिन्दगी मेरी जिन्दगी, जिन्दगी प्यारी जिन्दगी, तिमीलाई अझै चिन्न सकिन मैले। कहिले कोही नहुँदा नि दङ्ग भइदिन्छौ, कहिले सबको माझ नि खिन्न भइरहन्छौ। कुन बेला तिमी मस्त हुन्छौ भन्न सकिन मैले, कुन बेला तिमी मस्त हुन्छौ भन्न सकिन मैले। कहिले कोही नहुँदा नि दङ्ग भइदिन्छौ, कहिले सबको माझ नि खिन्न भइरहन्छौ। तिमीलाई अझै नि चिन्न सकिन मैले। जिन्दगी मेरी जिन्दगी, जिन्दगी प्यारी जिन्दगी, तिमीलाई अझै चिन्न सकिन मैले। अझै चिन्न सकिन मैले।
कार्यक्रमको उत्तरार्धमा म माइक सुमारीलाई दिँदैछु।
प्रणाम गुरुवर। सम्पूर्ण विश्वभरिबाट जोडिनुहुने विश्व परिवारमा म सुमारीको तर्फबाट गुड मर्निङ, जय गुरुदेव, जय मानव क्रान्ति, जय विश्व परिवार। सर्वप्रथम हामीलाई सहयोग गर्नुहुने पुण्य आत्माहरूको नामावली म वान बाई वान वाचन गर्न गइरहेको छु। बर्थडे मेसेजहरू पनि रहेको छ गुरुदेव। मनमाया घरती म्याम को हिजो परेको शुभ जन्मदिनको अवसरमा गुरु दक्षिणा सहयोग स्वरूप रु 2100 रुपियाँ प्रदान गर्नुभएको छ।
अरू पनि बर्थडे मेसेज छ?
छ गुरुदेव।
ओके, मनमायाजी, हजुरको फिजिकल, मेन्टल, स्पिरिचुअल ग्रोथ हुँदै जाओस्, आगामी जीवन आध्यात्मिक बन्दै जाओस्।
तपाईँ भित्रको सहस्रार चक्रको त्यो सोम रस सदा तपाईँ पासमा साथमा रहोस्, ताकि तपाईँ जीवनको कुनै पनि दुःखबाट विचलित हुन नपरोस्। जसरी काकभूषणीको कथामा उनलाई कहिल्यै दुःख नहुने भएको कारणले गर्दा उनले वैकुण्ठ पनि छोड्दै, त्यस्तै हामीभित्र पनि त्यो अमर तत्त्व, अमृत तत्त्व सोमरस छ, मात्र त्यसलाई हामीले एक्टिभेट गर्न नजानेको। त्यसकारण बर्थडेमा यसपालिबाट नयाँ जीवन सुरु होस्। बर्थडे गीत हामी एकछिनपछि बजाउँ।
अर्को सहयोग रहेको छ नैना कला सुवेदी म्याम, जो लोकी धिमाल म्यामको मुवा हुनुहुन्छ। उहाँ यही नवरात्रि साधनामा पनि होइसिन्छ। उहाँको तर्फबाट हाम्रो विजयादशमी टिकाको दिनको भोजनको लागि भनेर रु 9446 रुपियाँ अर्पण गर्नुभएको छ।
जय होस् नैनाजी, हजुरको जय होस्, हजुरको परिवारको जय होस्।
मिना देवी श्रेष्ठ म्यामबाट मासिक अन्नको सहयोग स्वरूप रु 2400 रुपियाँ।
जय होस्, हजुरको जय होस्, हजुरको परिवारको जय होस्।
अप्सरा पुरी म्याम, जो युएसएबाट हुनुहुन्छ, उहाँबाट रुम निर्माणको लागि भनेर टोटल रु 2,52,700 रुपियाँ प्रदान गर्नुभएको छ।
जय Thank you very much अप्सराजी। हजुरले निर्माण गर्न खोज्नु भएको, योगदान दिनुभएको रुम तयार भइसकेको छ अलरेडी। कुनै दिन हजुरलाई कुरेर बसेको छ। स्वागत छ। Thank you very much.
Sanjay Maharjan सरबाट मासिक अन्नको सहयोग स्वरूप रु 3900 प्रदान गर्नुभएको छ।
जय होस् सञ्जय महर्जनजी, हजुरको जय होस्, हजुरको परिवारको जय होस्।
रोजन पौडेलज्यूको आज परेको शुभ जन्मदिनको अवसरमा गुरुदेवबाट आशीर्वादको चाहना साथै आश्रम सहयोग स्वरूप रु 3100 रुपियाँ प्रदान गर्नुभएको छ।
जय होस् रोजनजी, हजुरको जय होस्, हजुरको परिवारको जय होस्। हजुरको फिजिकल, मेन्टल, स्पिरिचुअल र एजुकेसनल ग्रोथ हुँदै जाओस्, हामी विश्व परिवार कामना गर्छौँ। Happy birthday to you Rojan Paudel.
जीवन सुब्बा सरबाट म्यासेज छ। नमन गुरुदेव, गुरुमा साथै सम्पूर्ण मनुक्रान्ति प्रेमीहरूमा नमस्कार। आजबाट छोरी युनिका लिम्बू 12 वर्षमा प्रवेश भएको हुँदा छोरी युनिका लिम्बूलाई गुरुदेवबाट सुस्वास्थ्य तथा राम्रो अध्ययनको लागि आशीर्वाद चाहन्छौँ। साथै आश्रम सहयोग स्वरूप 8000 पठाएका छौँ भन्नुभएको छ।
Happy birthday to you Yunika छोरी, हजुरको फिजिकल, मेन्टल र एजुकेसनल ग्रो हुँदै जाओस्, डेभलप हुँदै जाओस्, हामी विश्व परिवार कामना गर्छौँ।
ओके, यति नै छ गुरुदेव।
त्यसपछि बर्थडे सङ सबैको लागि, 3 जनाको बर्थडे परेको छ र यहाँ प्रकट नभएका सबैको लागि आज जो जसको बर्थडे परेको छ तिनीहरूको सम्झनामा।
ए प्यारो मान्छे मेरो, कस्तो अनौठो यो नाता, रगत झैँ तातो तातो। ए प्यारो मान्छे मेरो, कस्तो अनौठो यो नाता, रगत झैँ तातो तातो। ए प्यारो मान्छे मेरो, happy birthday to you. तिम्रो राम्रो भएको सदा यी कानले सुन्न पाउन्। तिम्रो राम्रो भएको सदा यी कानले सुन्न पाउन्। यी नयनले पनि सदा तिम्रो भलो देख्न पाउन्। यो ढुकढुकीमा तिम्रै नाम गुन्जियोस् सदा। ए अनौठो यो नाता, रगत झैँ तातो तातो, ए प्यारो मान्छे मेरो। Happy birthday to you.
र बन्धुहरू, म माइक पुनः सुमारिदिन्छु।
अब मेसेजको पालो रहेको छ। पहिलो मेसेज रमिला ताम्राकार म्याम। प्रणाम गुरुदेव, गुरुआमा, सम्पूर्ण विश्व परिवारमा नमन। गुरुदेव, आज अद्भुत भयो, शरीर पुरै तातो भएर आयो, एकदम वरिपरि पुरै होमन गरेको जस्तो फिल भयो, एकदम सोच्न नसक्ने आनन्द भयो। जय गुरुदेव।
त्यस्तै भइरहोस्।
रमु विशेषर, नमन गुरुवर। सहस्रार चक्र हिलिङ भयो, अश्रुधारा आँसु आयो, मनका पीर वेदना सबै पोखिने, अद्भुत अनुभूति, आनन्दको पराकाष्ठा। जय मनोक्रान्ति, जय विश्व परिवार। लक्ष्मी खत्री म्याम, कोटी कोटी नमन गुरुदेव, हजुरकै कारणले गर्दा नै आज मा दुर्गासँग संवाद गर्ने भयौँ। हजुरलाई धेरै धेरै धन्यवाद। मेरो भगवान असाध्यै राम्रो भइरहेको छ। रियलमीजी, नमन गुरुदेव। साधनाले अद्भुत भएको छ। माता मेरो हृदयमा बसेको पाएँ गुरुदेव, हजुरलाई धेरै धेरै साधुवाद। अर्जुन कार्की सर, जय गुरुदेव, प्रणाम। अद्भुत आनन्द आयो। दुर्गा मातासँग कुरा गर्न गर्न रुन आएर डिस्टर्ब भयो, तर आनन्दको सीमा भएन गुरुदेव।
जय जय। रुन आयो नभन्नु, रुनु नै भगवानलाई परमात्मालाई जोड्ने तपाईसँग माध्यम भनेको भक्ति हो, प्रेम हो। अनि त्यो प्रेममा हृदय ढुङ्गा जस्तो हृदय पग्लिएन भने त्यो प्रेम होइन। अनि त्यो हृदय पग्लिँदाको नमुना हो आँसु झर्नु। त्यसकारण आँसु आउनु यो परम परम प्रेमलाई प्राप्त गर्नु हो। प्रेममा आँसु आउँछ, आँसु आएपछि प्रेम बढ्छ। त्यसकारण आँसु आयो भन्ने होइन, म आँसु चढाएँ प्रभुलाई, किनकि मैले चढाउन सक्ने मसँग भएको सबभन्दा अनमोल चिज, परमात्मालाई प्यारो चिज आँसु मात्रै हो। अरू त सबै उनकै हो, आँसु मात्रै तिम्रो लुकाएर राखेका छौ। ठिक ठिक आँसु जति हामीले लुकाएर राख्यौँ नि, त्यही मात्रै परमात्माको प्यारो चिज हो, अरू त उनकै हो सबै। त्यसकारण त्यही चढाउने हो प्रभुलाई।
नेक्स्ट प्रतीक सर, प्रणाम गुरुदेव। चक्र इमेजिन गर्दा स्पियर सेप इमेजिन गर्ने हो गुरुदेव? चक्र इमेजिन गर्दा स्पियर सेप इमेजिन गर्ने हो?
स्पियर भनेको अब चक्र घुमेको भनेर इमेजिन गर्ने हो चक्र।
सोमप्रसाद सर, भारत केरलाबाट, नमन गुरुदेव। आज अनौठो अनुभूति भयो। मन्त्र बरबराउने क्रममा दाहिने पाटो तलदेखि माथिसम्म छनन्न कम्पन आयो, जुर्र भई भयो, आधी शरीर नै बिलाइ भए झैँ भयो, आनन्द भयो। देब्रे पिठ्युमा कसैले अठ्याएको झैँ भयो, ढकढक हानिरह्यो। अद्भुत आनन्द, सबै नौलो लाग्दैछ।
सबै नौलो नै हो, सबै नौलो नै हो। हामी बौलो भएकोले त्यो नौलो नदेखेको मात्रै हो, नत्र क्यालेन्डर फेरिए जस्तै सबै फेरिरहेकै छ नि संसार।
गीता आचार्य पोखरेल म्याम, प्रातः स्मरणीय गुरुवर, कोटि कोटि नमन। हजुरले मा दुर्गा विभिन्न स्थानमा विराजमान गराउँदा यो शरीरको आज्ञा चक्र र दुवै हातमा अहिलेसम्म पनि झन्झनाहट भइरहेको छ।
अब मन्त्रलाई जारी राख्नुहोस्, दुर्गा मन्त्रलाई जारी राख्नुहोस्।
समीप सर काठमाडौँबाट, गुरुदेव नमन। हजुर हुनुहुन्छ र त आज यो आनन्दको अनुभव गर्न पाएका छौँ। विष्णु रिजाल सर, गुरुदेव प्रणाम। आज म पहिलो पटक जुममा जोडिएको, धेरै आनन्द आयो। दुर्गा मातालाई सम्झिँदा शरीर जिरिङ जिरिङ भएर शरीर काँप्छ, अनि दुर्गा मातालाई सम्झिँदा शरीर हल्लिरहेर अगाडि पछाडि हल्लिएको छ। उठ्न मनै लागिरहेको छैन गुरुदेव। Thank you so much.
उठ्नु पर्दैन, उठ्यो भने अरूले पछाडि हाल्छ। त्यसकारण जिन्दगी जस्तो छ त्यस्तै स्वीकार गर्ने हो। जस्तो छ, मलाई जस्तो भइरहेको छ त्यो सत्य हो, अनि त्यो सत्य परिवर्तनशील छ। त्यसकारण मैले परिवर्तनलाई बुझ्ने हो, सत्यलाई स्वीकार्ने हो।
योगी दत्तमान तामाङ सर, प्रणाम गुरुदेव, thank you हजुर, अद्भुत आनन्द आइरहेको छ।
जय।
मैना म्याम, नमन गुरुदेव, मलाई माता रानीले म रुँदा बोलाउनु भयो, मलाई शक्ति प्रदान गर्नुभयो, मलाई अङ्गालोमा राख्नुभयो। गुरुदेव, म धेरै रोएँ, मेरो राइट आँखाबाट धेरै आँसु आयो। गुरुदेव, मेरो मन हल्का भयो।
Wonderful, wonderful.
फेसबुकबाट गोमा अधिकारी म्याम, मलाई त कुनै चक्रमा नि सेन्सेसन आएको फिल गर्नै सकिनँ, किन होला गुरुदेव?
अब विकार धेरै, फोहोर धेरै मनमा जन्म्यो भने त्यस्तै हुने हो। मन्त्र विधिवत गर्दै जानुहोस्, कुन दिन चाहिँ कृपा हुन्छ, हुन्छ। तपाईँको काम हो डुब्दै जाने हो। अब जति जति हामीमा विकार छ मनमा, विकार छ तनमा, त्यति त्यति नै त साधना नछुने हो। त्यसकारण मलाई भएन भनेर चिन्तित हुनु पर्दैन। साइकल सिक्दा पनि एकै दिनमा कसैले सिक्छ भने कसैलाई 7 दिन लाग्छ, कसैलाई महिना दिन लाग्छ, तर प्रयास जारी राख्नुहोस् है।
हिरा विश्वकर्माज्यू, माता दुःख पोख्दा गुरु मलाई धेरै गाह्रो भयो र धेरै चिच्याएँ।
त्यो दुःख त त्यो बेला पो भयो, अहिले पनि दुःख भइरहेछ। दुःख पोख्दा गाह्रो भयो, धेरै चिच्याउनु, चिच्याएपछि हिलिङ भयो। त्यसकारण दुःख पोख्ने, पीडा, दर्द सारा अरूलाई सुनाउन नसकेका सबै कथा मातालाई सुनाउने।
अलिना म्याम, जय गुरुदेव, जय गुरुमा, जय विश्व परिवार। गुरुदेव, हिजो चक्रको कुरा गर्छु ल। मलाई हिजोको सोमरस राति 10 बजे आँखा खुल्यो, बल्ल रातभरि सोमरससँग झुसे छु, अहिले पनि पुरै कम्पनमा छु, मेसेज गर्न हात कामेको छ। आज पनि मलाई पहिला नै दुर्गा आउनुभयो, त्यहाँ पाइसके गुरुदेव हजुर भन्नु भन्दा पहिला नै। ए मेरो भगवान, हजुरको पाउमा कोटी कोटी नमन छ मेरो परिवारको तर्फबाट पनि। दुर्गा माताले मलाई कब्जा नै गर्नुभएको छ, यो सब हजुरकै कृपा हो मेरो भगवान।
जय होस्, मन्त्र जप्दै गर्नु।
फेसबुकबाट विष्णु लामिछाने सर, नमन गुरुदेव, माताको नाम जप्दै जाँदा अर्कै भाषा बोल्न आयो, शरीर हल्का भएको छ।
It's all right. अर्कै भाषा बोल्न आउनु भनेको चाहिँ क्याथार्सिस हो, त्यो पनि मनको शुद्धिकरण नै।
सरिता नीलसागर म्याम, गुरुदेव नमन, गुरुआमा नमन। गुरुदेव, आज त दुर्गा माताले मेरो मन हल्का गराउनु भयो। गुरुदेव, मौन व्रत, फलफुल मात्र खाँदा पनि शरीरमा ऊर्जा मात्र छ।
Very good.
आज अद्भुत अनुभव भयो गुरुदेव, आज मलाई अति आनन्द आयो मातालाई दिल खोल्दा।
वन्डरफुल। अब दिल खोल्ने ठाउँ त्यही एउटा मात्रै छ।
फेसबुकबाट पुष्पा श्रेष्ठमा, सादर प्रणाम गुरुदेव, आनन्द अनुभूति भयो, दाहिने हात थर्र भइरह्यो।
Very good.
Urmila Koirala ma'am, गुरुदेव नमन। आँसु जस्तै भाइब्रेसन पनि दायाँ र बायाँमा शुभ र अशुभ हुन्छ कि गुरुदेव?
भाइब्रेसनको सन्दर्भमा पनि त्यही भनिन्छ, लेफ्ट पार्ट चाहिँ भाइब्रेट हुनु भनेको अशुभ मानिन्छ, राइट पार्ट भाइब्रेसन भनेको शुभ मानिन्छ। तर यो शुभ अशुभबाट पर जानुपर्छ हामी, किनकि हाम्रो काम भनेको अहिले हामी मन्त्रयोगमा छौँ, अहिले हामी आद्य शक्तिसँग जोडिन खोजिरहेका छौँ। त्यसकारण के शुभ त्यो उनी नै जानुन्, के अशुभ त्यो पनि उनी नै जानुन्। मलाई त प्रभु तिमीलाई याद गर्ने, तिमीलाई प्रेम गर्नमा फुर्सदै छैन भनेर भन्न सक्नुपर्छ है। अब फेरि आफै जान्ने भएर यो शुभ यो अशुभ भनेर खोजिरह्यो भने त्यसले तपाईँलाई हिप्नोटाइज गर्छ। त्यसकारण अब शुभ अशुभमा नजाने हो, प्रेम दिनुहोस्, भक्ति बढाउनुहोस्, किनकि यो साधना भक्तिको साधना।
प्रदीप चौधरी सर, गुरुदेव प्रणाम। मातासँग मन खोलेर संवाद गरे गुरु, धेरै खुसीको अनुभूति हुँदैछ। जय गुरुदेव।
Very good.
फेसबुकबाट सावित्री उपाध्याय म्याम, गुरुदेव प्रणाम। मलाई हाँस्न मन भयो, मैले हाँसो रोक्नै सकेन प्रभु, यो के संकेत होला?
हाँस्न किन रोक्नु पर्यो? दुःख पो रोक्ने हो, हाँसोलाई किन रोक्ने हो? हाँसे पनि रोक्नु खोज्नु त भएन हौ, प्रभुको प्रसाद हो, त्यसलाई ग्रहण गर्नुहोस्। त्यति बरु सबै काम छोडेर पनि हाँस्नुहोस्, किनकि हाँस्नुले तपाईँलाई हिलिङ गर्छ।
नुवाकोटे कुमार सर, प्रणाम प्रभु। तेस्रो नेत्र बहुत तातो भयो प्रभु, अझै पोलिरहेछ हल्का हल्का। ओहो गुरु।
भेरी गुड, मन्त्र जप्दै गर्नु।
स्यामसुङजी, गुरु नमन, गुरुआमा नमन, मनोक्रान्ति परिवारलाई पनि नमन।
गुरु, मेरो घाँटीको अपरेसन भएको 2 महिना भयो, गलाको सुजन हुन्छ। हिलिङ गरेको reiki healing first level training लिएको 11 दिन भयो, हिलिङ गरिरहेको छु, मुखमा सुजन कम भइरहेछ गुरु।
अब मनमा नै मन्त्र पनि जप्दै गर्नुहोस्, यो साधनामा बस्नुहोस्।
ग्यालेक्सीजी, प्रणाम गुरुदेव, साह्रै आनन्द आयो गुरुदेव, मेरो जिउ झमझम गरिरहेको छ।
Very good.
Emu Bharati ma'am धरानबाट, जय होस् गुरुदेव, शत नमन गुरुदेव, गुरुआमाको चरण कमलमा कोटी कोटी प्रणाम। गुरुदेव, मेरो जिज्ञासा, हामीले बेलुकीको मन्त्र साधना गर्दा मूल मन्त्र मन मनमा उच्चारण गर्दा हुन्छ कि आवाज नै निकाल्नुपर्छ गुरुदेव? धेरै धेरै धन्यवाद।
मन्त्र 3 तहमा जप्ने हो नि, एउटा आवाज नै निकालेर, अर्को चाहिँ ओठ मात्रै चलाएर बडबडाएर, र अर्को मनमा नै।
फेसबुकबाट विके साम्पाङ राई म्याम लेख्नुहुन्छ, प्रणाम गुरुवर, माता शिरमा बस्नु भएको अनुभव गरे, संवादमा आँसुको धारा अझै रोकिएन, अद्भुत भयो, शरीर हल्का हल्का भयो, धन्य छु प्रभु।
योभन्दा हिलिङ अरू के हुन सक्छ? आँसुले पखाल्ने हो मनलाई।
शरदज्यू, नमन गुरुवर, नमन गुरुआमा, दिलमा दिल जोडेर रोएँ, मातालाई नै आँसु पुछिदिएको अनुभव भयो। बाबुराम यादव एन्ड अनिता लक्ष्मी महर्जन म्याम लेख्नुहुन्छ, गुरुदेव नमन, मातासँग आफ्नो धेरै कुराहरू पोख्न पाएन गुरुदेव।
पाएन?
पाएन धेरै कुरा।
केले रोक्यो? भोलि पनि माता हुनुहुन्छ, अहिले पनि गरे हुन्छ। यो साधना भनेको त्यो साधना गर्ने टाइममा मात्रै होइन, आँखा चिम्लिन साथ चाहिँ माता प्रकट हुन्छ। तपाईँले कुरा अहिले पनि खोले हुन्छ, खोल्नुहोस्।
टीका नेपाली म्याम, नमन गुरुदेव, नमन गुरुआमा, आज मैले नवरात्रि साधनामा मैले निधारमा सानो ज्योति बलिदियो, मलाई एकदम खुसी लाग्यो।
Very good.
भिभोजी, गुरुदेव नमन, मनोक्रान्ति आश्रममा साधक साधिका भएर काम गर्न कस्तो योग्यता पुगेको हुनुपर्ने हो गुरुदेव? हामीले पनि गर्न मिल्ने हो? साधना मात्र भो, सेवा भएन, के गर्ने गुरुदेव?
यहाँ बसेर आध्यात्मिक खोजीहरूकै लागि बनेको हो। यहाँ जति पनि संरचना बन्छ, पछि पनि बन्नेछ, यो जम्मै जसले आध्यात्मलाई जीवन बनाउँछ उनीहरूकै लागि समर्पित हो। त्यसकारण यो हजुरहरू यहाँ साधना गर्न आउन सक्नुहुन्छ, यहाँ बसेर सेवा पनि दिन सक्नुहुन्छ। अब त्यसको लागि पहिला हजुरलाई हजुरको योग्यता हामीले चिन्नु पर्यो, साँच्चै त्यो आध्यात्मिक प्यास हो कि या अरू कुनै कारण हो भन्ने चाहिँ बुझिँदैन सुरुमा। त्यसकारण हजुर यहाँ आउने, एक दुईवटा शिविरमा भाग लिने, हजुरहरूले यहाँका साधक साधिकाहरूलाई चिन्ने, अनि यसरी गर्दै गएपछि बल्ल हजुर योग्य हो कि होइन यो ठाउँको लागि भन्ने, हजुरको लागि यो ठाउँ योग्य छ कि छैन, अथवा हजुर हाम्रो लागि अहिले तयार हो कि होइन भन्ने बुझ्ने मौका पाइन्छ। त्यसकारण जो कोही पनि यहाँ आएर बस्न चाहनुहुन्छ, एक दुईवटा शिविरमा आउँदै गर्नुहोला अनि आफ्नो कुरा राख्दै गर्नुहोला। अनि त्यो बिचमा हामीले हजुरलाई अध्ययन गर्ने हो, अनि त्यसपछि चाहिँ निर्णय चाहिँ अफिसले गर्ने हो।
सुमित्रा सापकोटामा, गुरुदेव गुरुआमा ढोक गरे सुमारी बुनु नमन, अति नै दिव्य प्रवचन, thank you Gurudev. Sorry, Durga विशेष साधना गर्ने यसपालि समय परिस्थितिको कारण जुमा आएर गर्न सकिन, तर नित्य साधना निरन्तर गरेकी छु। अद्भुत ऊर्जा शक्तिले मुखमा सोम रस मन्त्र मनभित्र घन्किरहेको यो गुरु कृपा शब्दमा व्यक्त गर्न सकिँदैन। बिहान 4 बजेदेखि बेलुका 9 बजेसम्म मेसिन जस्तै चल्छ यो शरीर। बाहिरी जीवन लथालिङ्ग छ, तर भित्री मनमा आनन्द, खुसी, उत्साह। वाव, जिन्दगी फर्केर हेर्दा तिमीलाई खोज्न भौतारिएकी म बिचरी आफै भित्रको यो महासागर छोडेर करुणा लाग्छ। मेरो गुरुदेव, जीवनका उतार चढावले छटपटिएर भौतारिएको पल मेरो मानव रूपी गुरु भगवान भेटेर जीवनले सार्थकता पाएको छ। हार्दिक आभारी छु। अहोभाव गुरुदेव, जय सदा सर्वदा जय होस्। जय
बाहिरको जिन्दगी जहिले पनि लथालिङ्गै हुन्छ, यसलाई सम्हाल्ने कोसिस गर्नु पर्दैन, किनकि संसार, आधा संसार जहिले पनि अँध्यारोमा हुन्छ। अहिले यहाँ घाम लागिरहेको छ, अमेरिकामा चाहिँ अँध्यारो भइरहेको छ, त्यस्तै हुन्छ। त्यस्तै जिन्दगी पनि यो पृथ्वी जस्तै हो।
यहाँ चाहिँ भित्रको पाटोमा उज्यालो भयो भने बाहिरको पाटो अँध्यारो भएर केही पनि फरक पर्दैन। तर तपाईँ भित्रकै पाटोमा अँध्यारो भयो भने बाहिरको पाटो उज्यालो भएर केही लछार पाटो लाउँदैन। त्यसकारण आधा अँध्यारो चाहिँ हुन्छ नै। बाहिरको जिन्दगी लथालिङ्गलाई सम्हाल्न नखोज्नुहोस्, किनकि त्यो जहिले पनि त्यस्तै हो। यहाँ सम्हाल्ने, यो सम्हालिएन भने त्यसले पोल्छ तपाईँलाई।
नेक्स्ट मुना भट्टराई म्याम, पूजनीय गुरुदेव गुरुआमा चरण स्पर्श गरे। एउटा जिज्ञासा आयो, चक्र साधना गर्दा वा मानस पूजा गर्दा वाक वाक लाग्नु जन्म जन्मको दोष पाप हो भने अब आइन्दा कुन कुरालाई सुधार गर्नुपर्छ? जस्तै हृदय चक्रको साधनामा वाक वाक आएमा। जय गुरुदेव, जय गुरुमा।
मैले अघि पनि भने, यो वाक वाक आउनु भनेको तपाईँले आफूभित्रका कुराहरू जो अरूलाई बताउन नसक्ने कुराहरू खोल्न नसकेपछि वाक वाक आउने हो। त्यही कारणले गर्दा माताजीलाई यो कुरा सुनाउने हो, रोएर सुनाउने हो, हाँसेर सुनाउने हो, संवाद गर्ने हो। माताजीलाई पर्सनिफाई भन्छ नि, साँच्चै माताजी यहाँ हुनुहुन्छ र कुरा गरिरहेको छु भन्ने भिजन ल्याउने र त्यो सबै कुरा खोल्दै जाने, अनि वाक वाक चाहिँ लाग्दैन।
योगिनी सरिता म्याम पर्वतबाट, हे नाथ हे निरञ्जन, हजुरलाई करोडौँ अभिनन्दन। हजुरको कृपा दृष्टिले भयो सारा भ्रान्ति भन्ज्याङ। गुरुदेव हजुर भन्छु मीराले जप्छिन् कृष्णको नाम, म त जप्छु रात दिन हजुरकै नाम। फेरि हजुर भन्नुहुन्छ महाभारत सुन्नु, सबै ज्ञान सुन्नु। म भन्छु आजीवन हजुरकै ज्ञानको खानी मनैभरि बुन्छु। गुरु हजुर भन्नुहुन्छ संसारकै गुरुलाई बुझ्नु, तर म भन्छु सबैभन्दा ठुलो देउता हजुरलाई नै पुज्छु। गुरु आजसम्म हजुरकै ज्ञान सुन्दै जाँदा यो यी मन कहाँ भुल्यो भुल्यो। फेरि हजुर भन्नुहुन्छ सबै भगवान बासना मनमा फुल्यो, तर म भन्छु त्यो सारा बासना ज्ञानमा पौडी खेला उनी साहसी ज्ञान हजुरकै ठुलो। जय सत्य।
ओके, यो तपाईँको यो बुझाइ यो हित भक्तिमा सीमित रह्यो भने अद्भुत हुन्छ, तर कहिलेकाहीँ यो भक्ति फेरि आसक्तिमा बन्दियो भने समस्या त्यसले ल्याउने हो। त्यसकारण भक्तिको पराकाष्ठा भनेको धेरै सुन्दर कुरा हो, चाहे गुरु भक्ति होस् या परमात्मा ईश्वरप्रतिको भक्ति होस्, तर त्यो भक्ति पनि आसक्ति बनिदियो भने अनि त्यसले पनि समस्या ल्याउन सक्छ। यो कुरामा सचेत गराउनलाई नै मैले हजुरहरूलाई बेला बेला यो सारा संसार जसरी भर्खरै काक भुसुन्डीको कथामा पनि त्यही आएको हो। अब एउटा भगवानलाई मानेको छ, अर्को भगवान उनलाई तुच्छ लागेको छ, त्यही कारण ऊ जन्म जन्म उनले समस्या भोग्नु पर्यो काक भुसुन्डीले। त्यस्तै साधकहरूको हालात यही हुन्छ, उनले एउटा चिजलाई समातेको हुन्छ र अरूलाई नचाहिँदो पाराबाट चाहिँ अनादर गर्ने यस्तो स्थिति गयो भने यो आसक्ति बन्छ। त्यसकारण यो सबै कुरा परमात्माकै एउटै परमात्मा शक्ति स्वरूप हुनुहुन्छ, त्यसकै अभिव्यक्ति हो सबै कुरा, सबै मान्छे, मेरा श्रीमान पनि, मेरी श्रीमती पनि, मेरा शत्रुहरू पनि त्यही परमात्माको अभिव्यक्ति हो भनेर बुझ्नुपर्छ। जसरी तपाईँले म्युजिक यो चलाउँदा सारे गम पध भन्ने हुन्छ, सारे गम पध, सारे गम पध चाहिँ शिखरमा जान्छ नि, सारे गम पध निसा भनेर हामी पढ्छौँ नि। सा भनेको त अगाडिकै सा तानेको हो, अनि त्यो सा भनेको स्वर पनि त्यही हार्मोनियमबाट निस्कने, रे पनि अलि ठुलो भएर त्यहीबाट निस्कने हो, गा फेरि अर्कै त्यहीबाट निस्कने हो, म फेरि अर्को त्यहीबाट। त्यसकारण त्यो सबै स्वर लहरी पनि एउटै चिजबाट निस्कने हो क्या। त्यसकारण त्यो अलग अलग चिज होइन, सा अलग, रे अलग, ग अलग, एउटै चिजबाट निस्कने, मात्र फ्रिक्वेन्सी फरक हुन्छ। मन्त्र विज्ञान भनेकै त्यही हो। यो सारा ब्रह्माण्डमा जे छ एउटै चिज छ, त्यो एउटै चिज जसलाई ब्रह्म भनिन्छ, ऊर्जा शक्ति एउटै चिज छ, त्यसको भाइब्रेसन हुने तरिका फरक हुन्छ, त्यसलाई फ्रिक्वेन्सी भन्छ। त्यही फ्रिक्वेन्सीको आधारमा नाना नाना कुराहरू देखिने, नत्र एउटै पुस्तक।
नेक्स्ट लक्ष्मी म्याम पनौतीबाट, नमन गुरुदेव गुरुआमा, जय विश्व परिवार, जय मनोक्रान्ति। गुरुदेव मेरो त जन्म नै हर दिन भइरहेको छ। प्रभु अद्भुत प्रवचनको अद्भुत ज्ञानले मेरो हृदय गदगद भइरहेको छ र मैले चढाउने भनेकै गुरुदेवलाई र माता रानीलाई आँसु नै हो। जय होस् प्रभु, माता दुर्गाको शुभ दर्शनले हजुरको कृपाले म धन्य भए प्रभु।
अर्को मेसेज छ सीता म्याम जापानबाट। अरू बेला प्रवचन मात्र सुन्न मिल्ने, आज गुरुदेवसँग साधना गर्न मिल्ने मौका मिलेको गुरुदेव, पुरै शरीर तातियो, दुम भन्दा आज्ञा चक्रमा कम्पन भयो। आज म फेरि धेरै दिनपछि धेरै रोएँ। सहस्रार चक्रमा प्राय सधैँ नै शीतल आनन्दको अनुभूति भइरहन्छ। गुरुदेवसँग जोडिराख्न पाएकोमा म धन्य छु गुरुदेव, म हजुरको ऋणी छु।
जय जय।
नेक्स्ट छ सीता पौडेल म्याम। गुरुदेव नमन। अद्भुत भएको छ। हिजो महादेवको कमण्डलुबाट सोमरस पिएर हाँसेको हाँसे, कहिले ननाच्ने मान्छे डमरुको तालमा नाचेको नाचे। आज माता देखेपछि रोएको रोए। सपना पनि अद्भुत भएको छ। जय होस् गुरुदेव। हेमा अवस्थी म्याम, गुरुदेव शत नमन। साधनामा मूलाधार र आज्ञा चक्रमा कम्पन आयो, माता दुर्गा नै आएन। आफूमा समाहित भइसकेपछि आफूले गर्नु नै के छ र? विवेक प्रयोग गरेर कर्म गर्ने बाहेक मेरो अरू काम होइन। सबै माताकै हो, उहाँले जे गर्नुहुन्छ ठिक छ। आँसु त भगवानकै लागि समर्पित गरिरहन्छु। अद्भुत छ गुरुदेव, गुरुआमा हजुरको जय होस्। Yojana Bista ma'am, thank you, thank you, thank you so much Gurudev. Love you, like you, respect you Gurudev, thank you so much. Ramita Rajbhandari ma'am लेख्नुहुन्छ, गुरुदेव नमन। आज मेरो फिनाली भएकोले आशीर्वादको अपेक्षा गर्दछु। ह्यान्ड रेज गर्न खोजेको मिलेन गुरुदेव।
रमिता, अब केमा चाहिँ फिनाले हो त्यो खुलेन। एनिवे, यहाँले फिनालेमा जान अगाडि एकचोटि भिजुअलाइजेसन गर्नुहोस्, अटो सजेसन दिनुहोस्। अहिले दुर्गाको साधना भइरहेकोले यो मन्त्रलाई घन्काउँदै जानुहोस् र भाव समाधिसँग जोडिरहनुहोस्। हाम्रो आशीर्वाद छ हजुरसँग।
एमु भारती म्याम पुनः लेख्नुहुन्छ, गुरुदेव साधनामा अनुभव त अद्भुत भइरहेको छ। बेलुकीको मन्त्र साधना गर्दै गर्दा मन्त्र उच्चारण मनबाट गर्न मिल्छ कि मिल्दैन? मैले आवाज निकालेर मन्त्र जप्दा कसैलाई डिस्टर्ब हुन्छ कि जस्तो लाग्यो। बाँकी सब ठिक छ।
ठिक छ, कसैलाई भन्नुपर्छ क्या, जसलाई डिस्टर्ब हुन्छ उसलाई गएर बिन्ती भाव गरेर सरी है, यो मन्त्र साधना चलिरहेको छ, केही दिनको लागि हो, अघि मबाट डिस्टर्ब भयो भने अन्यथा नगर्नु, नमान्नु होला भनेर हात जोड्नुहोस्। होइन भने त्यस्तो पात्रलाई चाहिँ गिफ्ट ल्याएर किनेर दिनुहोस्, केही गर्नुहोस् के उनीहरूको लागि। किनकि मान्छे रिसाउने भनेको हो तपाईँले मन्त्र जपेर ऊ डिस्टर्ब हुने होइन नि, उनको लागि तपाईँले केही नगरेपछि ऊ डिस्टर्ब हुन्छ। त्यसकारण प्रेम सबभन्दा ठुलो कुरा। त्यो पनि मिलेन भने तपाईँ कन्डिसन मलाई थाहा भएन, मिलेन भने ठिकै छ, मनमा नै सही।
यति नै छ गुरुदेव।
ओके, अब नाच्ने नि।
माथितिर मनको दुःख बिर्साउने टलक्क टल्केका हिमाल श्रृङ्खला, हिमाल श्ृङ्खला। है माथितिर मनको दुःख बिर्साउने टलक्क टल्केका हिमाल श्रृङ्खला, तल्लातिर तनको मैलो पखाल्ने छलक्क छल्केका कुण्ड छहरा। यो हो मनोक्रान्ति आश्रम, झुलुक्क झुल्केको बर्राङ पोखरा, झुलुक्क झुल्केको बर्राङ पोखरा। है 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 है। बग्दछ यहाँ मनको पीडाबाट फलक्क फर्काउने ज्ञानको धारा, ज्ञान।
का सारा, सारा का सारा, सारा का सारा। आऊ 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 जीवनदेखि झसक्क झस्केका सारा का सारा। हर पल हर क्षण बग्दछ आँसु, तपक्क तप्काउने भक्ति रसधारा। यो हो मनोक्रान्ति आश्रम, झुलुक्क झुल्केको बर्रङ पोखरा, झुलुक्क झुल्केको बर्रङ पोखरा। है, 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 है। सिङ्गो विश्व नै एकै परिवार, झलक्क झल्काउने आश्रमको पारा, आश्रमको पारा, आश्रमको पारा। सिङ्गो विश्व नै एकै परिवार, झलक्क झल्काउने आश्रमको पारा। आफू बदलिएर संसारै बदल्ने, घनक्क घन्काउने एउटै छ नारा। यो हो मनोक्रान्ति आश्रम, झुलुक्क झुल्केको बर्रङ पोखरा, झुलुक्क झुल्केको बर्रङ पोखरा। सबका दिलमा बग्दछ यहाँ मुसुक्क मुस्काउने प्रेम रसधारा, प्रेम रसधारा, प्रेम रसधारा। सबका दिलमा बग्दछ यहाँ मुसुक्क मुस्काउने प्रेम रसधारा। भेला हुन्छन् यहाँ मुक्तिको पथमा लसक्क लस्केका भोलिका तारा। यो हो मनोक्रान्ति आश्रम, झुलुक्क झुल्केको बर्रङ पोखरा, झुलुक्क झुल्केको बर्रङ पोखरा। है, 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 है। सबका मुखमा भेटिन्छ यहाँ हा, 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 हि, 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 हाँसो फोहोरा, हाँसोको फोहोरा, हाँसोको फोहोरा। सबका मुखमा भेटिन्छ यहाँ हा, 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 हि, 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 हाँसो फोहोरा। कुण्ठित मनलाई हेर वैकुण्ठमा पर्लक्क पल्टाउने नयाँ चारा। यो हो मनोक्रान्ति आश्रम, झुलुक्क झुल्केको बर्रङ पोखरा, झुलुक्क झुल्केको बर्रङ पोखरा। अखण्ड मानव विश्व नागरिक, हलक्क हुर्किने यो साझा चौतारा, साझा चौतारा, साझा चौतारा। अखण्ड मानव विश्व नागरिक, हलक्क हुर्किने यो साझा चौतारा। सदियौँ पुराना मनका समस्या सर्लक्क सल्टाउने हाम्रो अभिभारा। यो हो मनोक्रान्ति आश्रम, झुलुक्क झुल्केको बर्रङ पोखरा, झुलुक्क झुल्केको बर्रङ पोखरा। है, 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 है। माथितिर मनको दुःख बिर्साउने टलक्क टल्केका हिमाल श्रृङ्खला, हिमाल श्रृङ्खला। है, माथितिर मनको दुःख बिर्साउने टलक्क टल्केका हिमाल श्रृङ्खला। तलतिर तनको मैलो पखाल्ने झलक्क छल्केका कुण्ड छहरा।
जय मनोक्रान्ति गुरुदेव।
जय
क्रान्ति, जय मनोक्रान्ति, जय मनोक्रान्ति, जय मनोक्रान्ति।
जय हो।
जय मनोक्रान्ति।
गुरुदेव।
जय गुरुदेव, जय गुरुदेव।
परिवार।
जय हो। जय मनोक्रान्ति।
जय मनोक्रान्ति, जय।
जय मनोक्रान्ति।